राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रहरीले कास्की, काठमाडौँ, रूपन्देही, चितवन र पर्सा गरी 5 जिल्लामा एकसाथ अनुसन्धान सुरु गरेको थियो। कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा उनी विरुद्धको अनुसन्धान धमाधम सकेर प्रहरीले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। जसअनुसार लामिछाने चारवटै अदालतबाट करिब 2 करोड रकम धरौटी बुझाएर रिहा भएका छन्। तर सहकारीकै सम्बन्धमा अनुसन्धान गरिरहेको पर्साले भने अझै प्रतिवेदन बुझाएको छैन। पर्सा प्रहरी अनुसन्धान जारी रहेको हुँदा केही ढिला भएको बताएको छ। तर सरकारी दबावकै कारण मुद्दा रोकिएको गोप्य स्रोतको भनाइ छ। प्रहरीले अनुसन्धान सकाएको भए पनि माथिको आदेशका कारण प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छैन। पर्साको सानो पाइला सहकारीबाट गोर्खा मिडियामा पैसा आएको भन्दै यहाँ पनि रविमाथि अनुसन्धान भएको थियो। 3 महिना अघि नै उनलाई पर्सा लगेर बयान समेत लिएको थियो। यसअघि कास्की, काठमाडौँ, रूपन्देही र चितवन गरी सबै जिल्लामा मुद्दा दर्ता गरे लगत्तै अदालतमा उपस्थित भई धरोटीमा छुटेपछि बाँकी पर्सामा भने मुद्दा दायर गर्न सरकार हच्किएको छ। यो प्रकरणमा प्रत्यक्ष रूपमा गृह मन्त्रालयको निर्देशनमा अनुसन्धान भइरहेको प्रहरी अधिकारी बताउँछन्। वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलन गरेको विषयमा यसअघि नै दुई पटक जिल्ला अदालत पर्सामा मुद्दा दर्ता भइसकेको छ। पहिलो पटक 23 असोज 2080मा सहकारीका वर्तमान तथा पूर्व पदाधिकारी 13 जनालाई प्रतिवादी बनाई सहकारी ठगी मुद्दा दर्ता गरिएको थियो। पछि 2 फागुन 2080मा अर्को मुद्दा पूरक अभियोगका रूपमा दर्ता भएको थियो। पूरक अभियोगमा पनि प्रतिवादी 13 जना नै छन्। सुरु अभियोगमा 49 जनाको मात्र जाहेरी थियो भने पूरकमा 179 जनाको जाहेरी राखेर पूरक अभियोग चलाइएको थियो। सहकारीबाट गोर्खा मिडिया नेटवर्कको बैङ्क खातामा समेत 8.5 करोड जम्मा गरेको विषय सुरुमै देखिए पनि प्रमाण अभावका कारण गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। सहकारीबाट गोर्खा मिडियामा पैसा लैजाने प्रक्रिया उनको कतै पनि सम्बन्ध भेटिएको थिएन। तर संसदीय छानबिन विशेष समितिको प्रतिवेदनपछि सरकारको आदेशमा रविको नाममा किटानी जाहेरी दिन लगाई अनुसन्धान थालिएको थियो। पर्सा प्रहरी प्रमुख एसपी गौतम मिश्रले यो विषयमा अनुसन्धान भइरहेको बताएका छन्। एसपी मिश्रले यसअघि चितवनको प्रहरी प्रमुख हुँदा त्यहाँ रविमाथि अनुसन्धान गरेका थिए। बयानपछि मध्यरातमा उठाएर लामिछानेलाई पोखरा पठाइएको थियो, जुन घटनाको सर्वत्र विरोध भएको थियो।